यो चाहिँ फ्याट लस पिरामिड हो, एक्चुअल फ्याट लसको लागि। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरादेखि लिएर सबैभन्दा कम इम्पोर्टेन्ट कुराहरू सबै छ। फर्स्टमा छ क्यालोरिज। सबै कुरा क्यालोरिजबाट नै सुरु हुन्छ। क्यालोरिज चाहिने भन्दा कम खाइरहेछ भने वेट लस हुन्छ, चाहिने भन्दा बढी खाइरहेछ भने चाहिँ वेट गेन हुन्छ। सेकेन्डमा आउँछ फुड चोइस। जङ्क फुड खाएर पनि तपाईँ क्यालोरी डेफिसिटमा बस्नु भइरहेछ भने तपाईँले वेट लस गर्न सक्नुहुन्छ, तर जङ्क फुड खाएपछि चाहिँ हामीलाई धेरै क्रेभिङ हुने भएको भएर हामी क्यालोरी डेफिसिटमा बस्नै सक्दैनौँ। तर यसको सट्टामा तपाईँले फाइबर र प्रोटिन रिच भएको खानेकुराहरू कन्ज्युम गर्न खोज्नुभयो भने क्रेभिङ पनि कम हुन्छ र तपाईँ क्यालोरी डेफिसिटमा पनि इजिली बस्न सक्नुहुन्छ। थर्ड कुरा हो डेली एक्टिभिटी। तपाईँ जिम त जानुहुन्छ एक्सर्साइज गर्न, तर अरू टाइममा चाहिँ तपाईँ मजाले सुत्ने, सोफामा मोबाइल हेर्ने मात्रै गर्नुहुन्छ भने चाहिँ तपाईँको कहिले वेट लस हुँदैन। फोर्थ कुरा छ स्ट्रेन्थ ट्रेनिङ। स्ट्रेन्थ ट्रेनिङले तपाईँको मसल बिल्ड गर्छ। मसल बिल्ड भयो भने मेटाबोलिजम बुस्ट हुन्छ। मेटाबोलिजम बुस्ट भयो भने तपाईँको फ्याट लस इजी हुन्छ। तर हप्ताको 2-3 दिन वेट ट्रेनिङ गर्ने र अरू दिन चाहिँ तपाईँ मजाले सोफामा सुत्ने, मोबाइल चलाउने गर्नुभयो भने चाहिँ वेट लस कहिले पनि हुँदैन। फिफ्थ कुरा हो कार्डियो। यसले तपाईँको हार्टलाई हेल्दी राख्छ र एक्स्ट्रा क्यालोरी बर्न गर्नलाई हेल्प गर्छ, तर मसलले जस्तै यसले चाहिँ तपाईँको मेटाबोलिजमलाई बुस्ट गर्दैन। सिक्स कुरा हो खाना खाने टाइमिङ। क्यालोरी डेफिसिटमा बसेर खाना कन्ज्युम गरिरहनु भएको छ भने कुन टाइममा खानु भइरहेछ भनेर खासै फरक पर्दैन। लास्ट कुरा हो डिप कोर ट्रेनिङ। यसले तपाईँको कोरलाई बलियो बनाउँछ र स्टेबिलिटी एन्ड ब्यालेन्सलाई पनि इम्प्रुभ गराउँछ, तर यसले तपाईँको पेटको फ्याट लस चाहिँ गराउँदैन। स्पट रिडक्सन भन्ने कुरा हुँदै हुँदैन र 1 मिनट कोर वर्कआउट गरेको भन्दा 1 मिनट कार्डियो गर्नुभयो भने तपाईँको धेरै क्यालोरिज बर्न हुन्छ। अनि बोनस टिप, यदि तपाईँ सप्लिमेन्ट युज गर्ने सोच्नु भएको छ भने पहिला माथिको सबै कुरा मिलाउनुहोस् अनि मात्रै सप्लिमेन्ट युज गर्ने सोच्नुहोस्, नत्र भए तपाईँले इन्भेस्ट गरेको पैसा सबै वेस्ट जान्छ।